जेनजी आन्दोलनमा भएका घटना छानबिनका लागि गठित जाँचबुझ आयोगका पदाधिकारीहरूले आफूले सरकारलाई बुझाएको प्रतिवेदन कार्यान्वयन हुनेमा विश्वस्त रहेको बताएका छन्। साथै कुनै पनि कारणवश वा नियतवश यसको कार्यान्वयन नगरिए पुनः ठूलो आन्दोलन हुने चेतावनी पनि दिएका छन्। यो आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले आन्दोलनमा हिंसात्मक दमन गर्ने सबैलाई कारबाहीका लागि सिफारिस गरिएको बताउँदै प्रतिवेदन कार्यान्वयन हुनै पर्नेमा जोड दिएका छन्। कार्कीले आयोगले तयार पारेको प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाए लगतै पत्रकारहरूसँग कुरा गर्दै भने, गोली हान्न लगाउने, गोली हान्ने र गोली हान्न नरोक्ने सबैलाई कारबाही सिफारिस गरेका छौँ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले आफूहरूले इमानदारिताका साथ काम गरेको र बिना पूर्वाग्रह देखेको कुरा मात्रै प्रतिवेदनमा राखेको पनि बताएका छन्। भविष्यमा यस्तो घटना नहोस् भनेर सुझाव पनि प्रतिवेदनमा राखेका छौँ, उनले भनेका छन्। सरकारको कुशासनका कारण भदौ 23 गते जेनजी आन्दोलन भएको पनि उनले बताए। कुशासनका कारण यो घटना भएको छ। नियमनकारी निकायहरूलाई विकृत पारिएको छ। न्यायपालिका, कार्यपालिका सबैतिर ढिलासुस्ती छ, उनले भने। न्यायाधीशदेखि लिएर संवैधानिक नियुक्तिसम्म दलीय भागबण्डा गर्ने प्रवृत्तिले आक्रोश बढेको पाइएको छ। यो प्रतिवेदन कार्यान्वयन भएमा देशको मुहार फेरिन्छ। आयोगका सदस्य विज्ञान राज शर्माले पनि यो प्रतिवेदन कार्यान्वयनमा जानेमा आफू विश्वस्त रहेको बताएका छन्। यो प्रतिवेदन जाँचबुझ मात्रै भएकाले अब कारबाही गर्ने निकायले अनुसन्धान गर्नुपर्ने र यसमा अनुसन्धानका लागि आधार तयार गरिदिएको बताए। अर्का सदस्य विशेश्वर भण्डारीले सुशासनका लागि के गर्ने भन्ने विषय प्रतिवेदनले उल्लेख गरेको बताए। प्रतिवेदनमा समेटिएका कुरा कार्यान्वयन गर्न सके मुलुकको अवस्था धेरै फेरिन सक्छ, उनले भने। यता प्रतिवेदन ग्रहण गर्दै प्रधानमन्त्री कार्कीले पनि यसलाई अब आफू र गृहमन्त्रीले अध्ययन गरी मन्त्री परिषदमा पेश गर्ने बताएकी छन्। साथै सम्पूर्ण प्रतिवेदन भन्दा पनि यसको निचोड र केही अंश सार्वजनिक गर्ने पनि उनले बताएकी छिन्। अर्थात् यो प्रतिवेदन सार्वजनिक हुन र कार्यान्वयनमा जान अब केही दिन लाग्ने देखिएको छ। यद्यपि प्रतिवेदनमा आयोगले भूमिका औल्याउँदै तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ लगायतलाई कारबाही गर्न सिफारिस गरेको खुलेको छ। भदौ 23 र 24 मा भएको घटना छानबिन गर्ने म्यान्डेट अनुसार छानबिन गर्यौं। 23 भदौको घटनामा जसले किशोरहरूलाई शहीद बनाए उनीहरूलाई कारबाही सिफारिस भएको छ, गौरीबहादुर कार्कीले भने। त्यस्तै 24 भदौमा भएको घटनामा दोषी देखिएकाहरूलाई पनि कारबाही गर्न सिफारिस गरेका छौं। आयोग संयोजक कार्कीका अनुसार 23 भदौको घटनामा गोली हान्ने, हान्न लगाउने र गोली हान्न नरोक्ने सबैलाई कारबाही गर्न सिफारिस गरिएको छ। तत्कालीन सरकारमा रहेका जिम्मेवार व्यक्तिलाई पनि कारबाही सिफारिस गरिएको उनले बताएका छन्। 23 गतेको घटनामा गोली हान्ने, हान्न लगाउने र गोली हान्न नरोक्ने सबैलाई कारबाही गर्न सिफारिस गरेका छौँ। घटना हुँदा तत्कालीन सरकारको जिम्मेवार तहमा जो जो थिए उनीहरू सबै परेका छन्, कार्कीले भने। उनीहरू को को छन् प्रतिवेदन अनुसार त्यसको सार्वजनिक सरकारले गर्ला र कारबाही पनि उसैले गर्ला। भदौ 23 को घटना हुँदा मुलुकको प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखक थिए। त्यस्तै गृह सचिव गोकर्ण मणि दुवाडे थिए भने काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी छविराज रिजाल थिए। नेपाल प्रहरीको संगठन प्रमुख आइजिपी चन्द्रकुबेर खापुङ थिए। यस्तै जिल्ला प्रहरी परिसर काठमाडौँमा प्रमुख एसएसपी विश्व अधिकारी थिए। उनको टाइसीमा एसपी अपिलराज बोहरा थिए। घटनाको दिन काठमाडौँ उपत्यका प्रहरी कार्यालय भने प्रमुख विहीन थियो। निमित्त प्रमुखको भूमिकामा डीआईजी ओम राणा थिए। त्यस्तै 23 भदौको दिन नयाँ बानेश्वर स्थित संसद भवन सुरक्षामा एसएसपी सोमेन्द्र सिंह राठौर फिल्डमा खटिएका थिए। उनी मातहत डीएसपी एलिजा गिरी पनि फिल्डमा थिइन्। नेपाल प्रहरीको पूर्व एआईजी समेत रहेका आयोगका प्रवक्ता विज्ञान राज शर्माले 23 भदौको घटना हुनुमा सेक्युरिटी ल्याप्सेस रहेको बताए। उनले भने, घटना हुनुमा सेक्युरिटी ल्याप्सेस देखिएको छ। संसद भवन परिसरमा सुरुबाटै कमी कमजोरी भएका छन्। ब्यारिकेडदेखि नै सेक्युरिटी ल्याप्सेस देखिएको छ। घटनामा दोषी देखिएकाहरूलाई कारबाहीको सिफारिस गरिएको छ। उनीहरूको संख्या कति छ, को को कारबाहीमा परेका छन्, उनीहरूको नाम म भन्दिन। त्यसैगरी सरकारले 23 र 24 भदौमा भएका घटनाको छानबिनका लागि विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको संयोजकत्वमा गत 5 असोजमा उच्च स्तरीय जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको थियो। 9 असोजदेखि कार्य आरम्भ गरेको आयोगको प्रारम्भिक अवधि 3 महिना तोकिएको थियो। आयोगले यस अवधिमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्ण मणि दुवाडी, नेपाल प्रहरीका तत्कालीन आईजी चन्द्रकुबेर खापुङ लगायत उच्च पदस्थ व्यक्तिहरूको भूमिका पहिचान गर्ने, 23 भदौको आन्दोलन र गोली प्रहार सम्बन्धी घटना छानबिन गर्ने तथा 24 भदौको आगजनी घटनाको स्थलगत अध्ययन गर्ने काम गरेको थियो। आयोगले 23 गते भएको गोली प्रहार र 24 गते भएको आगजनीलाई फरक फरक ढंगले केलाएको छ। अब 6 महिनाको अध्ययनपछि बुझाइएको प्रतिवेदनको संवेदनशीलता हेरेर पूर्ण वा आंशिक सार्वजनिक गर्ने भन्ने सहित यसलाई कार्यान्वयनमा लैजाने बारेमा निर्णय मन्त्रीपरिषद बैठकले गर्नेछ। निर्वाचन पूर्व प्रतिवेदन बुझाउँदा आउन सक्ने सम्भावित जोखिम समेत हेरेर आयोगले होल्डमा राखेको थियो। करिब 1000 पृष्ठको विस्तृत प्रतिवेदनले घटनाको जिम्मेवार व्यक्तिहरू पहिचान गर्दै कानुनी कारबाहीको बाटो खोले पनि अब मुख्य प्रश्न यसको कार्यान्वयन कहिले र कसरी हुन्छ भन्नेमा केन्द्रित भएको छ। विगत जस्तै कार्की आयोगको प्रतिवेदन कार्यान्वयन सजिलो भने छैन, तर अब बन्ने सरकारले आफ्नो र अर्काका मान्छे नचिनेसम्म प्रतिवेदन कार्यान्वयन गर्न गाह्रो हुँदैन। जनताले 2/3 बहुमत दिएको हुँदा प्रतिवेदन कार्यान्वयन गर्न अब बन्ने सरकारलाई कुनै अवरोध नहुने देखिन्छ। 23 र 24 भदौको आन्दोलनमा 76 जनाले ज्यान गुमाए। सोही राजनीतिक धरातलबाट अबको सरकार बन्ने हो। यस्तो अवस्थामा सरकारले आफ्नो र अर्काको मान्छे छुट्याइनु हुँदैन। जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनमा पनि यही मापदण्ड लागू हुनुपर्छ। तर यदि कार्यान्वयनका क्रममा आफ्नो पराया छुट्याइयो भने अब बन्ने सरकार र विगतको सरकारका बीच कुनै फरक रहने छैन। आउने सरकारसँग 2/3 बहुमत प्राप्त हुँदैछ, त्यसैले प्रतिवेदन कार्यान्वयन गर्छ भन्ने अपेक्षा गर्न सकिन्छ। भावी सरकारको नेतृत्व गर्ने जनादेश पाएको रासोपाले चुनावी बाचा पत्रमै आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने उल्लेख गरेको छ। रासोपाको बाचा पत्रमा लेखिएको छ, 2082 को भदौ 23 र 24 गते जेनजी आन्दोलनमा भएको बल प्रयोग लगायतका घटनाको छानबिन गर्न गठित न्यायिक जाँचबुझ आयोगको प्रतिवेदनमा उल्लेख हुने सुझाव र सिफारिसलाई कार्यान्वयन गर्नेछौँ। 24 भदौको घटनामा रासोपाका नेता कार्यकर्ताको भूमिकामाथि तत्कालीन सत्तारूढ दल काङ्ग्रेस एमाले प्रश्न उठाउँदै आएका छन्। एमाले आयोगको प्रतिवेदन निष्पक्ष देखिए समर्थन गर्ने र पक्षपातपूर्ण भए प्रतिकार गर्ने जनाएको छ। एमाले प्रचार विभाग प्रमुख मिनबहादुर शाहीले प्रतिवेदन अध्ययन गरी नसकेको हुँदा धारणा बन्न बाँकी रहेको बताएका छन्। आयोगका अनुसार प्रतिवेदन अनुसूची सहित करिब 1000 पृष्ठको छ। उक्त प्रतिवेदनलाई छुट्टा छुट्टै 10वटा खण्डमा लिपिबद्ध गरिएको छ। घटनाक्रमसँग सम्बन्धित 200 भन्दा बढी व्यक्तिसँग बयान लिएको छ। साथै घटनाका क्रममा खिचिएका 35,000 भन्दा बढी भिडियो, उपलब्ध सीसीटीभी फुटेज र कुल डिटेल्स माथि पनि आयोगले विस्तृत अनुसन्धान गरेको आयोग स्रोतले जनाएको छ। विशेष गरी आन्दोलनका दिन र त्यस अघि नै नयाँ बानेश्वर, सिंहदरबार, बालुवाटार तथा राष्ट्रपति निवास आसपास सक्रिय भएका मोबाइल फोन, ती मार्फत गरिएका फोन तथा सन्देश, सामाजिक सञ्जालको गतिविधि, आदान प्रदान गरिएका भोइस म्यासेज र लिखित सन्देशको समेत सूक्ष्म प्राविधिक विश्लेषण गरिएको छ। त्यसबाहेक सबैभन्दा बढी क्षति भएका भक्तपुर, ललितपुर, पोखरा, विराटनगर लगायतका 15 सहरमा पनि सोही प्रकृतिको प्राविधिक अध्ययन गरिएको आयोगले जनाएको छ। त्यस्तै आगजनी भएका स्थानबाट सङ्कलन गरिएका खरानी, माटो, ध्वासो र अङ्गार जस्ता भौतिक पदार्थको पनि अध्ययन गरिएको छ, ताकि आगजनीमा कुनै पनि रासायनिक पदार्थ प्रयोग भए नभएको स्पष्ट हुन सकोस्। यसका लागि विज्ञ टोलीले ती सबै नमुनामाथि वैज्ञानिक परीक्षण गरेको छ र दोषी ठहरिएका माथि सोही आधारमा कारबाही सिफारिस गरिएको छ, आयोग स्रोतको भनाइ छ। आयोगसँग सम्बन्धित उच्च स्रोतका अनुसार यस क्रममा उपलब्ध 35,000 भन्दा बढी भिडियोको अध्ययन गरिएको छ। त्यसबाहेक उपलब्ध सीसीटीभी फुटेजको पनि विस्तृत विश्लेषण गरिएको छ। ती सामग्री मार्फत विभिन्न स्थानमा आन्दोलनमा सहभागी समूहहरूको आवागमन र गतिविधि पनि सूक्ष्म अध्ययन गरिएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवन, सिंहदरबार, अदालत, प्रहरी संरचना, निजी भवन, नेताहरूका निजी घर, पार्टी कार्यालय, राष्ट्रपति निवास, भाटभटेनी सुपर मार्केट, होटल लगायतका भौतिक संरचनामा आगजनी गर्दा सक्रिय रहेका समूहहरूको पहिचान गरिएको छ। विभिन्न स्थानमा आगजनीमा संलग्न समूहहरू बीचको आपसी सम्बन्ध, उनीहरू बीच भएका टेलिफोन संवाद तथा सामाजिक सञ्जाल मार्फत भएका सम्पर्क र आदान प्रदान गरिएका सन्देशहरूको पनि सूक्ष्म अध्ययन गरिएको छ। त्यसका आधारमा दोषी देखिएकाहरूलाई कारबाहीका लागि सिफारिस गरिएको स्रोतको दावी छ।
आयोग सम्बद्ध स्रोतका अनुसार प्रतिवेदनले धेरै पक्ष सतहमा ल्याएको छ। आन्दोलनका दिन एक्टिभेट मोबाइल आदान प्रदान भएका सन्देश र त्यसको सबै CDR उतारिएको छ। त्यसबाहेक आगजनी भएका भौतिक संरचनाको खरानी परीक्षण समेत भएको छ, स्रोतले भन्यो। फरक फरक ठाउँमा आन्दोलन गर्न सडकमा उत्रिएकाहरूको मोबिलिटी अध्ययन गरिएको छ। यतिसम्म कि संसद भवन र बालुवाटार जलाउने समूह एउटै हो वा होइन र उनीहरूबीच सम्बन्ध छ छैन जस्ता विषयमा पनि अध्ययन भएका छन्। त्यही अध्ययनमा दोषी देखिएकालाई कारवाही सिफारिस गरिएको छ। त्यसबाहेक आन्दोलन हुनुको कारण, त्यसले निम्त्याएको क्षति र भविष्यमा अपनाउनु पर्ने उपाय पनि प्रतिवेदनमा उल्लेख छ। यता प्रतिवेदन बुझे लगतै प्रधानमन्त्री सुशीला कार्कीले कार्यान्वयनको विषयलाई लिएर परामर्श थालेकी छिन्। आगामी मन्त्रिपरिषद बैठकमा प्रतिवेदन पेश भएसँगै लाहाछाप खोलिनेछ। त्यसपछि प्रतिवेदनमाथि थप अध्ययन हुनेछ। अध्ययनपछि प्रतिवेदनको गम्भीर्यता सहितको निचोड निकालिनेछ र प्रतिवेदन सार्वजनिक गर्दा नगर्दाको सुरक्षा खतरा विश्लेषण गरिनेछ। त्यसपछि मात्रै प्रतिवेदनको निचोड सार्वजनिक हुनेछ। मन्त्रिपरिषदबाट कार्यान्वयनमा लैजाने निर्णय भएसँगै प्रतिवेदन सम्बन्धित निकायमा कारबाहीका लागि पठाइने प्रधानमन्त्री कार्यालयले जनाएको छ। त्यसपछि घटनामा सम्बन्धित प्रहरी कार्यालयले अर्को चरणको अनुसन्धान गर्नेछ र दोषी विरुद्ध सोही कार्यालयले नै मुद्दा अभियोजन गर्नेछ। प्रतिवेदन पेश भएको छ, मुद्दा अभियोजन भने प्रहरीले नै गर्नेछ। यसका लागि प्रतिवेदन सम्बन्धित प्रहरी कार्यालयमा पठाइनेछ। उनीहरूले घटनामाथि थप अनुसन्धान गर्नेछन्। दोषी देखिएका विरुद्ध मुद्दा अभियोजन गर्नेछन्, प्रधानमन्त्री कार्यालय सम्बद्ध एक उच्च अधिकारीले भनेका छन्। आयोगका अनुसार विशेष गरी कारबाही सिफारिस 3 तवरले गरिएका छन्। 23 भदौको घटनामा प्रत्यक्ष संलग्न हुनेलाई फौजदारी कसुर अन्तर्गत र अन्य भूमिकामा रहेका कर्मचारीहरूलाई प्रशासनिक तहको कारबाही सिफारिस गरिएको छ। त्यस्तै 24 गतेको घटनामा संलग्न हुनेलाई कसुर गरेर आकर्षित कानून अनुसार कारबाही गर्न सिफारिस भएको छ। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूमाथि सरकारले धरपकड गर्न सक्ने भन्दै सामनाका लागि तयार रहन निकटस्थ नेताहरूलाई भनेका छन्। चुनावी नतिजा पराजित उन्मुख देखिएपछि शनिबार आफूलाई भेट्न गुन्डु पुगेका केही केन्द्रीय सदस्य र नेताहरूलाई ओलीले यस्तो ब्रिफिङ गरेका हुन्। आयोगका एक सदस्यले भने निष्पक्ष ढङ्गबाट अध्ययन गरेर प्रतिवेदन तयार पारिएको बताए। उनका अनुसार प्रतिवेदनमा रासोपा सभापति रवि लामिछाने 24 भदौमा ललितपुर स्थित नक्खु कारागारबाट बाहिर निस्किएको घटनादेखि काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाहसम्मको भूमिका बारेमा समेत उल्लेख गरिएको छ। आयोगका प्रवक्ता शर्माका अनुसार प्रतिवेदनमा 23 र 24 भदौका घटनालाई अलग अलग खण्डमा प्रस्तुत गरेर अनुसन्धान र कारवाही सिफारिस गरिएको छ। शर्माका अनुसार 23 भदौको जाँच राज्य पक्षबाट भएको दमन र राज्य संयन्त्रको असफलताको विषयमा केन्द्रित छ भने 24 भदौको घटना योजनाबद्ध थियो थिएन र यसमा भू राजनीति जोडिन्छ कि जोडिँदैन भन्ने पक्षबाट समेत अध्ययन गरिएको छ। शर्मा भन्छन्, अलिअलि भू राजनीतिक प्रभाव, अन्तर्राष्ट्रिय चलखेल छ भन्ने आरोप थियो, त्यसबारेमा अनुसन्धान गरेका छौँ। विस्तृत विवरण भने प्रतिवेदनसँगै सार्वजनिक हुन्छ। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति निवास, व्यापारिक प्रतिष्ठान र निजी सम्पत्तिमा 24 भदौमा भएको आगजनी सङ्गठित हिसाबले गरिएको हो कि होइन भन्ने बारेमा समेत आयोगले जाँच गरेको थियो। त्यसका लागि आयोगले सरकारी संरचनाका साथै निजी क्षेत्रबाट कान्तिपुर पब्लिकेसन र भाटभटेनी सुपर मार्केटबाट खरानी सङ्कलन गरेको थियो। क्षणभरमै आगो लागेका कारण विभिन्न आशंका भयो। हामीले सङ्कलन गरेका खरानी लगायतका नमुना प्रहरीको विधि विज्ञान प्रयोगशाला पठाएका थियौँ, आयोगका अर्का सदस्य भण्डारीले भने। पछि सरकारले जाँचका लागि भारतमा समेत नमुना पठाएको थियो। परीक्षणको प्रतिवेदन भारतबाट आएको भन्ने छैन। जेनजी आन्दोलनका लागि युवा एकजुट भएको प्लेटफर्म डिस्कर्डका युथ अगेन्स्ट करप्सन र युवा हब नामक सर्भरमा सोडियम सहितका रसायन र पेट्रोल बम बनाउने विषयमा छलफल भएको थियो। डिस्कर्डको छलफलमा मोलोटोभ ककटेल शब्द मात्रै 356 पटक प्रयोग भएको भेटिएको छ। ती विषय जोडेर जाँच्ने प्रयास गरिएको तर तत्कालीन अवस्थामा प्रमाणका आधारमा आगजनी सङ्गठित र योजनाबद्ध थियो भन्ने पुष्टि गर्न नसकिएको आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ।